हेलो एन्ड नमस्ते दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ दिव्य दर्शन टेलिभिजन। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम हिँड्दा हिँड्दामा स्वागत छ। म रोशनी नेपाली। सधैँ जसरी विभिन्न विषयवस्तु समेटे अनुसार आज पनि नयाँ विषयवस्तुका साथ नयाँ ठाउँमा उपस्थित भइसकेकी छु र आज चाहिँ म सल्यानटारको नरसिंह धाममा आएकी छु, जहाँ चाहिँ मानिसहरू चाहिँ पूजा गर्नको लागि आस्था राखेर चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ यहाँनिर पूजा गर्नको निम्ति आइरहेका छ। यो साउन महिनाभरि चाहिँ होइन, यो साउन महिनाभरि चाहिँ पूजा गर्नको लागि चाहिँ यहाँनिर नरसिंह धाममा हजारौँ मानिसहरूको भिड हुने भएकोले चाहिँ त्यसको विशेषता के हो र त्यसमा चाहिँ के आस्था छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूसँग स्पष्ट पार्नको निम्ति म यहाँ उपस्थित भइसकेकी छु। कार्यक्रम हेर्दै गर्नुहोला। यसरी कुराकानी गर्दै जाने क्रममा चाहिँ मैले अर्को व्यक्तिलाई भेटिसकेकी छु, उहाँसँग कुराकानी गरौँ। नमस्ते, हजुर, शुभ नाम?
नमस्ते, मेरो नाम चन्द्रकला घिमिरे।
चन्द्रकला घिमिरे। यो नरसिंहको चाहिँ विशेषता के हो त? हजुर, यहाँ आउनुभएको छ पूजा गर्नको लागि होइन?
यो चाहिँ हजुर, यसको चाहिँ विशेषता के हो भनेदेखि भागवत कथामा चाहिँ भक्त प्रहलादले चाहिँ नरसिंहको वध गर्ने, तेरो भगवान कहाँ कहाँ छ त भनेर भन्दाखेरि चाहिँ मेरो भगवान खम्बामा पनि छ, जहाँ पनि छ, हेर्छस् भनेर भन्दाखेरि चाहिँ अनि खम्बा एउटा चिरेर चाहिँ उहाँले चाहिँ भक्त प्रहलादलाई निकालेर त्यसपछि फेरि अनि नरसिंहले चाहिँ उहाँसँग निउ खोज्ने जोरी खोज्ने गरिराखे भएर उसको चाहिँ मैले वध गर्छु भनेर भक्त प्रहलादले भन्दाखेरि अनि मलाई चाहिँ यो 12 महिनाभित्रमा नै तपाईँले मलाई मार्न पाउनुहुन्न, 7 दिनमा नि मलाई मार्न पाउनुहुन्न र मलाई आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार मार्न पाउनुहुन्न र यो 12 महिनामा मलाई तपाईँले मार्न पाउनुहुन्न भनेर उसले चाहिँ त्यस्तो कसम खुवाएको भएर अनि भक्त प्रहलादले चाहिँ 13 महिना स्थापना गरेर यो पुरुषोत्तम महिनालाई चाहिँ 13 महिना भनिन्छ। हाम्रो 12 महिनाबाट 13 महिना स्थापना जुन हुन्छ यो 3-3 वर्षमा आउँछ। यो 13 महिना भएको चाहिँ अहिले हो होइन, 3 वर्ष अगाडि थियो भनेदेखि 3 वर्ष पछाडि अहिले भएको भएर अनि यहाँ चाहिँ ठुलो मेला लागिरहेछ। योभन्दा अगाडि अब फेसबुकमा टिकटकमा यहाँ गुरुहरूले त्यति हाल्नु भएको थिएन र यसको प्रचार भएको थिएन। यो बनेको चाहिँ भर्खर 33 महिना भयो। अनि 3 वर्षमा चाहिँ यहाँ मेला लाग्थ्यो भनेदेखि 33 महिना अगाडि त यहाँको त सुरुवात मात्रै थियो। 33 महिना पछाडि चाहिँ यही महिनामा चाहिँ यहाँ सबैजना भक्तहरू आउने, यसै गरी इन्टरभ्यू लिने, टेलिभिजन मार्फत, फेसबुक मार्फत, युट्युब मार्फत, टिकटक मार्फत सबैजनाले देख्नुभयो, ए धादिङमा त यस्तो ठाउँ रहेछ, त्यहाँ जानुपर्ने ठाउँ रहेछ भनेर एकले अर्कालाई भन्ने, अर्कोले अर्कोलाई भन्ने गरेर सबै प्रचार भएर अनि त्यसपछि यहाँ भक्तहरू अहिले पहिरो लाग्नु भएको छ। मैले नै आज 2 गाडी लिएर आएको छु, अस्ति बिहिबार एक गाडी लिएर आएको थिएँ। मेरो घर जोरपाटी दक्षिण ढोका हो, काठमाडौँ।
तपाईँ चाहिँ यस धर्मको बारेमा प्रचार गर्नुहुन्छ यहाँको बारेमा?
मैले हजुर, मेरो साली नदी तीर्थयात्रा भन्ने छ अनि साली नदी युट्युब च्यानल पनि मेरो चाहिँ साली नदी लाइभ दोहोरी भनेर छ।
हजुर,
त्यही अन्तर्गत चाहिँ मैले तीर्थयात्रा पनि गराउँछु नेपाल इन्डिया सबै। त्यहीबाट अनि मलाई साथीहरूले बिहिबार मैले एक गाडी लिएर आउँदाखेरि फेरि हामीले छुटेको भक्तहरूलाई फेरि लगिदिनु भन्नुभयो र आज फेरि लिएर आएको, तपाईँहरूलाई भेट्ने मौका पाइयो।
लिएर आउनुभयो होइन? यति भयो। यो स्थापना चाहिँ कहिलेदेखि भएको, त्यसको बारेमा केही जानकारी छ? यसको सुरुवात चाहिँ यहाँ पूजा गर्न थालेको सुरुवात, यहाँ मन्दिर छ भनेर चाहिँ ठ्याक्कै।
यो यहाँको सुरुवात कि ए मन्दिर छ भनेर त यहाँ 33 महिनै भयो, मैले अघि भनेँ नि 33 महिना भयो।
हजुर,
यहाँ मेन स्थापना गर्ने गुरु
यो मन्दिर अहिले बनेको त त्यति भयो होला लगभग, यसलाई मान्यता त धेरै पहिलाबाट थियो होला नि त यसको।
यो त मान्यता त अब कति 200 वर्ष अगाडिदेखि छ नि। भक्त प्रहलाद नरसिंह अवतार भनेको त यो त 200 वर्ष अगाडिदेखि नै हाम्रो पुर्खाहरूले नै कथाहरू सुन्दाखेरि पूजाआजा गर्दै आउनुभएको। तर प्रहलादको मन्दिर कहाँ छ, नरसिंहको मन्दिर कहाँ छ, त्यो चाहिँ सुरुमा चाहिँ कहाँ गएर चाहिँ त्यसको चाहिँ ऊ थियो पहिला होइन, त्यो चाहिँ कहाँबाट अलप भएको थियो भन्ने कुरा थाहा थिएन। र यहाँ गुरुले चाहिँ सपनामा देख्नुभएछ, म चाहिँ यस्तो ठाउँमा छु है, मलाई चाहिँ त्यहाँबाट खनेर निकाल भनेर भनेपछि यहाँको यो प्रहलादको मन्दिर त उहाँले खनेरै उत्पत्ति गराएको मन्दिर हो। त्यसपछि उहाँले चाहिँ सानो अब आफूसँग पैसा नभएपछि कुनै ठाउँबाट डोनेसन नभएपछि त एउटा सुरक्षा गर्ने ठाउँ त चाहियो नि। सानो सबरीको झुप्रो जस्तो उहाँले सानो एउटा झुपडीमा भक्त प्रहलाद राखिरहनु भएको छ, अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ त्यसरी स्थापना गराउनु भयो। त्यसपछि अनि उहाँले चाहिँ उहाँ चाहिँ गुरु चाहिँ दोलखाको हो, उहाँ घर हो, उहाँको दोलखा हो होइन। अनि उहाँले चाहिँ अब आफ्नो गृहस्थी आशा सबै त्यागेर म चाहिँ भगवान्को सेवा गर्छु भनेर उहाँलाई सपनामा यहाँ प्रहलाद भगवान्ले म चाहिँ यो ठाउँमा छु भनेर भन्नुभएपछि उहाँले आएर यहाँ हेर्दाखेरि उहाँले फेला पर्नु भएपछि त्यसपछि निकालेर अनि एउटा जस्ताको छाना बारेर माटोले लेपेर उहाँले स्थापना गराउनु भएको हो। र अहिले यसै गरी मिडिया मार्फत अलिअलि चर्चामा आएर अनि सबैजनाले सहयोग गरेर हामी भक्तहरू यसरी लिएर आउँछौँ, हामीले डोनेसन गर्छौँ, अरूले गर्नुहुन्छ।
यो मसान्त महिनामा चाहिँ पूजा चल्दैन भन्छ, मतलब पूजाहरू यो मलमास चलिरहेको छ नि त, मतलब यो मलमासमा चाहिँ पूजाहरू त्यति मान्यता दिँदैन भन्छ, तर यहाँनिर चाहिँ त्यो दिनमा नि गरिन्छ होइन?
यहाँनिर चाहिँ मेन गर्ने नै यही पुरुषोत्तम महिनामा चाहिँ यहाँ मेला हो। अब भगवान्को पूजा त सदाबार जहिले पनि भइहाल्छ होइन, यसको सुरु र अन्त्य त हुँदै हुँदैन। तर मेन चाहिँ यहाँको चाहिँ अब मेला भनौँ न, अब साली नदी मेला, अरू के दोलाखाको मेला, उता गोकर्णको मेला होइन, देवघाटको मेला जस्तै अहिले पुरुषोत्तम महिनामा चाहिँ यहाँको मेला लागेको छ। किन भन्दाखेरि भागवतमा कथामा चाहिँ पुरुषोत्तम महिना पारेर चाहिँ नरसिंहको चाहिँ वध भक्त प्रहलादले गरेको भएर अनि यहाँको अहिले यो महिनामा महत्त्व बढी भयो।
त्यही भएर यो महिनामा बढी महत्त्व भयो।
हजुर हजुर।
हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। र यहाँ चाहिँ कुन कुन ठाउँदेखिबाट चाहिँ मानिसहरू आउनुभएको छ, त्यो कुरा जानकारी छ?
काठमाडौँबाट नै आउनु भएको छ, गोर्खाबाट नै आउनु भएको छ, अनि इन्डियाबाट नै आउनु भएको छ, विभिन्न देशहरूबाट। अब नेपाल अधिराज्यभरिबाट नै दिनमा 50वटा, 60वटा, 10वटा, 20वटा गाडी आएछ भनेपछि एक महिनामा कति आयो होला। सबैतिरबाट आइसक्नुभयो, कुनै कुनै अलिअलि छुट्नु भयो होला। आउने क्रम जारी नै छ। फेरि मैले 1 गते के अरे 32 गते एक गाडी फेरि लिएर आउँदैछु।
फेरि एक गाडी लिएर आउँदै हुनुहुन्छ।
हजुर।
त्यहाँनिर नदीमा चाहिँ होइन नुहायो भने चाहिँ के त्यसको चाहिँ के विशेषता छुट्टै छ कि के हो?
अब यो बेत्रावती नदी र बुढी गण्डकीको यो चाहिँ किनार हो होइन। त्यहाँ चाहिँ एउटा सानो शिवलिङ्ग मन्दिर पनि छ, हजुरहरूले हेर्नुभयो होला। अब यो बेत्रावती नदी भनेको चाहिँ हाम्रो इन्डियामा गएर गयामा श्राद्ध गरे बराबरै एउटा चाहिँ तीर्थ हो त्यो पनि होइन। बेत्रावती भनेको चाहिँ यो चाहिँ त्रिशुलीमा पर्छ, फेरि रसुवामा पर्छ। अनि हाम्रो उता काठमाडौँमा उत्तर गया भन्ने गोकर्णमा परेको जस्तै यो बेत्रावती एउटा भयो, अनि उत्तर गया दुईवटा भयो, काशीको गया तिनवटा भयो। त्यस्तै महत्त्व मानेको भएर यो बेत्रावती र बुढी गण्डकीमा नुहाएपछि अब हामीलाई अलिक बढी पुण्य मिल्ने भएको पाप पखालिने। यहाँको अब जल लगेर बालुवा लगेर हामीले घरमा आफ्नो बुवा आमाको श्राद्ध गर्दाखेरि पनि यहीँ आएर श्राद्ध गरे बराबर होस् भनेर यहाँको जल र बालुवा लगेर हामीले घरमा श्राद्ध गरिन्छ। त्यही हो यसको महत्त्व।
हामीसँग कुराकानी गरिदिनु भयो, छोटो समय निकाल्दै तपाईँलाई धेरै धेरै धन्यवाद होइन। आस्था सधैँ रहिरहोस् है।
हस्, हजुरहरूलाई पनि धन्यवाद। मलाई यहाँ हजुरहरूले मौका दिनुभयो बोल्ने, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
र कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। यसरी कुराकानी गर्दै जाने क्रममा मैले अर्को दिदीहरूलाई पनि भेटिसकेकी छु अनि कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हेलो दिदी, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो राधा बुढाथोकी।
हजुरको?
सुनिता पाठक।
हजुरको?
शान्ता बराल।
शान्ता बराल। हजुर यहाँ नरसिंह धाम आउनुभएको छ होइन, त्यहाँ चाहिँ विशेष के हुन्छ भनेर चाहिँ कुन चाहिँ आस्था लिएर चाहिँ आउनुभएको छ तपाईँ?
हामी चाहिँ एक महिनासम्म लागेको मलमास चाहिँ यहाँ आएर नुहाउँदाखेरि राम्रो हुन्छ भन्ने विश्वासले हामी एक महिनासम्मको मलमास चाहिँ यहाँ आएर नुहाउँदाखेरि राम्रो हुन्छ भन्ने विश्वासले चाहिँ हामी काठमाडौँ बानेश्वर।
के भन्नुभयो फेरि? तपाईँ कहाँदेखिबाट आउनुभएको? बानेश्वरबाट। उहाँसम्मबाट यहाँ आउनुभएको छ होइन। अनि बाँकी अरू के कुराहरू थाहा छ कि थाहा छैन यसको बारेमा चाहिँ विशेष गरेर?
अरू त खासै थाहा छैन।
थाहा छ? हजुरलाई?
म पनि त्यही हो। हजुर।
मलाई पनि केही थाहा छैन। हिजो मात्र प्लान भएर अनि आएको। हिजो मात्र प्लान भएर आउनुभएको?
थाहा नै थिएन यहाँ मन्दिर छ भनेर नि, साथीहरूले भनेर थाहा पाएको।
थाहा नै थिएन मन्दिर छ भने। मन्दिर छ भने थाहा थिएन?
हजुर।
साथीहरूले के के भन्नुभयो त?
यो मलमासको चाहिँ महिमा रहेछ यहाँ।
हो, अब यो एक महिनाभरिको पुरुषोत्तम महिना हो नि त, अनि यहाँनिर नुहाउँदाखेरि अनि राम्रो हुन्छ।
अन्त मलमास त पूजा गर्नु हुँदैन भन्छ होइन, त्यसरी यहाँ चाहिँ पूजा चल्छ भन्छ, त्यस विषयमा चाहिँ आधारित भएर आउनुभएको।
हजुर। खै अब यो मान्छे पछिको कुरा हुन्छ, कसैले यस्तो झन् यो पुरुषोत्तम महिनामा पूजाहरू गर्दा राम्रो हुन्छ भन्छ।
हामीलाई नि विश्वास छ राम्रो हुन्छ, विश्वास छ हजुर, एकदम विश्वास छ राम्रो हुन्छ।
मिल्छ। हस्, धन्यवाद।
जय जय आहा, ल है प्रेमको भावना। यो छाया दुई दिनको जिन्दगी कृष्ण भजन नगरी जान्छ कि। यो छाया दुई दिनको जिन्दगी कृष्ण भजन नगरी जान्छ कि। रहेछ जीवन नाको र खाको, खोटै छ र मनमा पीडा भएको।
कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु।
विधिपूर्वक यति समस्त कर्महरू गरे पछाडि दोस्रो प्रहर मध्याह्नमा गर्नुपर्ने सन्ध्याको जब समय हुन्छ तब समस्त पितृ आदिलाई तर्पण तिल र कुशले तर्पण प्रदान गर्नु र तत्पश्चात तिल र कुशले तर्पण गरिसके पछाडि अनि समस्त सबै देवताहरूलाई देवा मनुष्य पशवो वयांसि सिद्धांश यक्ष आदि सबैलाई
यसरी कुराकानी गर्दै जाने क्रममा चाहिँ मैले सिरियल जुन अहिले चाहिँ भोटे सिरियलमा रहनुभएको छ गङ्गा दिदी, जमुना दिदीको रोल गरिरहनु भएको छ होइन, उहाँ पनि यहाँनिर चाहिँ आरती गर्नको लागि आउनुभएको रहेछ। अनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा। अब हजुरको नाम त भनिराख्नु पर्दैन होइन, विशेष हजुर चाहिँ यहाँ चाहिँ के विशेषताले चाहिँ आउनुभएको छ, के सुनेर चाहिँ आउनुभएको छ?
अहिले यो चाहिँ के भन्ने, अब पुरुषोत्तम महिना छ, एउटा
भनेको अब सबैलाई चाहिँ तर्पण आदि प्रदान गर्ने, सबैको भाग दिनु,
आस्था लिएर आएको छु। के पाउनुको लागि के गुमाउनुपर्छ भने जस्तो म चाहिँ केही पाउनको लागि भन्दा पनि आफ्नो मनको आनन्द, मनको शान्ति।
सबैलाई देवेभ्यो स्वधा अनि यस प्रकार भन्दै सबैलाई पृथक पृथक अक्षताद्वारा सबैलाई चाहिँ तर्पण आदि दिनु।
मनको शान्तिको लागि यहाँ आएर के के गर्नुभयो त तपाईँले?
अनि यस प्रकार देवताहरू, मृत मनुष्यहरू, पशुहरू, चराहरू, सिद्धहरू, यक्षहरू, सर्प, दैत्य, प्रेत पिशाच नाग जो जो जहाँ जहाँ यहाँ अन्नका लागि भनेर आएका छन्
यहाँ आएर सबभन्दा त पहिला त त्यहाँ गएर नुहायौँ, नुहाइ धुवाइ गरेर यहाँ दर्शन गरेर अब फर्केर त्यहाँ भोजन गर्ने भन्ने प्लान छ। यहाँ हाम्रो बुढो आउनुभएको छ होइन, बुढोले लिएर आउनुभएको छ।
हजुर,
ती सबैलाई अन्न प्राप्त होस् भनेर अक्षतद्वारा, अक्षताद्वारा
अनि भोजन गर्न जाने, भोजन गरिसकेपछि फेरि फर्केर काठमाडौँतिरै गइन्छ।
त्यही एउटा पूजाहरू गर्नको लागि मात्रै वहाँदेखिबाट आउनुभयो होइन?
भनेको नटुक्रिएका अन्नद्वारा
बिहानबाट भोकै आउनुभएको?
भोकै छौँ अहिलेसम्म।
ती सबैलाई अन्न प्रदान गर्ने।
भोकै आउनुभएको छ। अनि तपाईँले चाहिँ के सुनेर चाहिँ विशेष गरेर चाहिँ आस्था त आस्था आफ्नो ठाउँमा भइहाल्यो होइन, यहाँ आयो भने चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ सुन्नुभएको छ त?
नटुक्रिएका, यस्तो होइन कि यो चाहिँ चढाउनेवाला सबभन्दा सस्तोवाला टुक्रा सुक्रा परिसक्यो कनिका भइसक्यो भए नि हुन्छ,
एउटा कस्तो
वहाँदेखिबाट आउनुभएको छ होइन?
त्यो वालाले होइन, फेरि नटुक्रिएका खण्डित नभएका अन्नद्वारा
भने एउटा गङ्गा स्नान पनि भइन्छ होइन। अनि नरसिंह धाम भनेको म कहिले पनि आएको पनि थिइनँ।
ती सबैलाई चाहिँ बलि प्रदान गर्ने, ती सबैलाई
अनि सबैजनाले ल नि त जाउँ न त भन्दा ओहो नरसिंह धाम यहाँ स्थान कस्तो होला, गङ्गा स्नान गर्न पाए त यो जस्तो ठुलो कुरो के हुन्छ भनेर त्यसकै कारणले चाहिँ हामी सबैजना चाहिँ गाउँकै आएको छौँ।
ती सबैको सन्तुष्टिका लागि जमिनमा तिनका लागि भनेर यस प्रकार मन्त्र भन्दै ती सबैलाई प्रदान गर्ने।
गाउँकै सबैजना आउनुभएको छ। अनि अहिले आफ्नो कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ होला होइन?
अब दिने त भनियो, लु अब अक्षता दिनु अरे भनेर
छौँ।
व्यस्त हुनुहुन्छ।
भनेको छ भनेर
कतिको ऊ भइरहेको छ
अहिले अब कहिले फिल्म, कहिले सिरियल, कहिले हाम्रै घुइँची, कहिले म्युजिक भिडियो, त्यही हो
अक्षता भनेर चाहिँ यो समातेर त्यो पसलमा किन्नै जाँदाखेरि पनि सबभन्दा सस्तोवाला सबैभन्दा चाहिँ
चलिरहेको छ? जे होस्,
चलिरहेछ।
हजुरहरू बुझ्नुहुन्न, उतै बस्नुहोस् भनेको कथामा विक्षेप
हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, क्यामेरा त आफ्नो ठाउँमा छ कि अब कथा नभन्नुहोस्, यसलाई छोडिदिनुहोस्, तिलक लाउन लाग्नुहोस् भन्नुहोस्, बन्द गरिदिएर आएर तिलक लगाउन सुरु गर्छु, नभए कथामा मलाई चाहिँ विक्षेप हुन्छ।
म यस्तो ठाउँमा आएर पनि मैले दुई वचन बोल्न पाउँदा, मेरो आफ्नो मनमा लागेको कुरा बोल्न पाउँदा म धेरै खुसी छु।
अगाडि नुहाइदिनु होला, त्यहाँ बसिदिनु होला है, कथा सके पछाडि
तपाईँको सिरियल पनि अझै अगाडि बढ्दै जाओस्, राम्रो हुँदै जाओस् होइन?
त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है।
तिलक लगाउला
Thank you.
होइन। अब कथा।
नमस्कार, मेरो नाम गणेश लोहनी हो। मेरो घर धादिङ जिल्ला ज्वालामुखी 7 चैनपुर बेसीमा पर्छ। हजुरहरूलाई म यो नरसिंह धामको बारेमा केही जानकारी र यहाँको एउटा अत्याधिक महत्त्वपूर्ण मन्त्र दिन गइरहेको छु। यो नरसिंह धाम धादिङ जिल्लाको सल्यानटारको पुछारमा बुट्टार भन्ने ठाउँमा यहाँ नेत्रावती र बुढीगङ्गाको तटमा अवस्थित छ। यहाँ भक्त प्रहलादले आएर तपस्या गर्नुभएको यो पवित्र स्थल हो। भक्त प्रहलादको जन्म यसै स्थानमा भएको थियो। यहाँ चाहिँ त्यो फुटेको फुटाइएको जुन खम्बा थियो जहाँबाट नृसिंह अवतार प्रकट भए, त्यो खम्बा यहाँबाट नजिक नै पर्छ, जसलाई आगिनचोक भनेर चिनिन्छ, जहाँ अग्नि बालिएको थियो र होलिकाको माध्यमबाट प्रहलादलाई जलाउनको लागि लगिएको थियो। त्यो अग्निचोक हुँदा हुँदै अहिले गएर त्यो ठाउँको नाम आगिनचोक बन्न गएको छ। यस्ता धेरै प्रमाणहरू यहाँ छन्। अब भगवान विष्णुको चौथो रूप यो नृसिंह अवतार के हो भन्ने बारेमा म तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। नृसिंह अवतार भनेको भगवानले भक्तको रक्षा गर्नको लागि कसरी दुष्टहरूको अन्त्य गर्नुहुन्छ भन्ने त्यहाँ प्रमाणसहित व्याख्या गरिएको छ। यदि जिन्दगीमा कुनै पनि प्रकारको समस्या आउँछ, कुनै पनि प्रकारको रोग व्याधि आदिले सताउँछन्, शत्रुले सताउँछन् या कुनै पनि प्रकारका सङ्कटहरू जिन्दगीमा यदि आइलाग्छ भने, कुनै पनि ग्रह आदिले पीडा दिन्छ भने त्यसलाई सबैलाई समाधान गर्नको लागि नृसिंह अवतार भगवानले लिनुभएको छ। भगवान नृसिंह अवतार भनेको भगवानको एउटा भयङ्कर रूप हो। भगवान विष्णुका अरू सबै रूपहरू शान्त छन्, सौम्य छन्, तर यो रूप भनेको चाहिँ भगवानको असाध्यै डरलाग्दो रूप हो। माथि सिंहको र तल मानवको जस्तो यस्तो रूप हो। उहाँले यो रूप लिनको लागि भनेर यो अधिक मास पनि बनाउनु भएको थियो। यो सबै हजुरहरूले यो महात्म्य सुन्दाखेरि सुनिसक्नु भएको छ होला। अब भगवान नृसिंहलाई कसरी पूजा गर्ने, कसरी खुसी तुल्याउने भन्ने विषयमा त लामो विधान छ, त्यो सबै अहिले मैले भनेर नसकौँला। तर पनि भगवान नृसिंहदेवलाई प्रसन्न पार्नको लागि आफ्नो भक्तिभावपूर्ण गरिएका प्रयासहरू सफल हुन्छन्। भक्तिभावपूर्ण रूपमा चाहिँ भगवानलाई 108 जोर दीपक जलाइदिनु, जलाइसकेपछि उहाँको एउटा मन्त्र छ, उहाँलाई खुसी पार्नको लागि, शत्रु पीडा सबै बाधा गर्नको लागि, जस्तो सुकै परेशानी भए पनि त्यो परेशानी वरिपरि पनि आउन सक्दैन। त्यो मन्त्र के हो भने नारायणानन्त हरे नृसिंह, नारायणानन्त हरे नृसिंह, प्रहलाद बाधा हर हे कृपालो। नारायणानन्त हरे नृसिंह, प्रहलाद बाधा हर हे कृपालो। यो मन्त्रलाई भगवानको अगाडि आएर आफूलाई परेको पीडाहरू सुनाएर अश्रुधारापूर्वक आफ्नो भावनासहित यो मन्त्रलाई 8 पटक दोहोऱ्याएर हजुरले भगवानसँग प्रार्थना गरिदिनु होला। यदि तपाईँ निर्दोष हुनुहुन्छ, हुँदाहुँदै पनि तपाईँलाई कुनै पनि प्रकारका सङ्कटहरू परेका छन् भनेदेखि यो मन्त्रको माध्यमबाट तपाईँले सम्पूर्ण बाधाहरू समाधान गर्न सक्नुहुन्छ। हरे कृष्ण, जय शम्भो, जय भोलेनाथ। यो स्थानमा पहिला पनि यहाँ पूजा हुने गरेको हामीले थाहा पाएका थियौँ। मन्दिरको अवशेषहरू भेटेका थियौँ। यहाँ धेरै प्रकारका सुन चाँदी जस्ता चाहिँ चिजहरू, यहाँ चाहिँ मूर्तिहरू पहिले नै भेटिएका छन्। उत्खनन गरेर हेर्दाखेरि धेरै त्यस्ता देखिए, आफै निस्किए, त्यस्ता देवी देवताहरू देखिए। यहाँ हाम्रा एकजना पण्डित हुनुहुन्थ्यो, प्रख्यात पण्डित मोहन अधिकारी नामले प्रख्यात। उहाँले पनि यसको बारेमा धेरै बताउनुहुन्थ्यो र उहाँकै प्रयासमा र यहाँ समस्त यहाँको ग्रामवासीहरूको प्रयासमा यहाँ आइयो। आएर हेर्दाखेरि यहाँ त्यस्ता धेरै त्यस्ता वस्तुहरू देखिए जसबाट यहाँ मन्दिर रहेको कुरा प्रमाणित भयो। र यो कुरा सोध्दै जाँदा हाम्रा गुरु श्रीवास दास ब्रह्मचारीज्यू भारतको दक्षिण भारत पुग्दाखेरि त्यहाँ चाहिँ नरसिंह धाम अवतार कहाँ छन् त भनेर त्यहाँ खोजिँदाखेरि त्यहाँ नेपालमा पशुपतिनाथको नजिकै एउटा वृद्ध गङ्गा र नेत्रावती नामको नदीको सङ्गम स्थान रहेको छ। वृद्ध गङ्गा भनेको हामी जसलाई बुढी गण्डकी भन्छौँ, उनीहरूले वृद्ध गङ्गा भनेर चिन्ने रहेछन्। र यो नेत्रावतीलाई यो ब्रह्मा नदी पनि भनिन्छ। यो ब्रह्म नदी यिनीहरूको सङ्गम रहेको स्थानमा त्यहाँ भगवान नृसिंहको अवतार रहेको मन्दिर त्यहाँ अवस्थित छ भनेर उहाँले त्यो कुरा त्यहाँबाट बुझ्नुभयो, पत्ता लगाउनुभयो, आएर यहाँ बस्नुभयो। त्यतिखेर यहाँ निर्माण पनि भइसकेको थियो। त्यसो भइसकेपछि उहाँलाई भगवान्ले ठुलो एउटा प्रेरणा प्रदान गर्नुभयो। उहाँले त्यसपछि यहीँ तपस्या गरेर यहीँ पीठाधीशको रूपमा रहेर यस मन्दिरलाई बनाउने कार्यहरू सुरु गर्नुभयो। पहिला यो मन्दिर सानो रूपमा बनाइएको थियो। 2072 सालमा आएको जुन भूकम्पले यो मन्दिरलाई तहस नहस पारेर बिगारिदियो। त्यसपछि फेरि यसको फेरि पुनर्निर्माणको काम सुरु भयो र अहिले आएर विभिन्न भक्तहरूको सहयोग र सम्पूर्ण गुरुहरूको सहयोग र सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको सहयोगबाट यहाँ राम्रो मन्दिरको निर्माण भइसकेको छ। यसको निर्माण कार्य अझै बाँकी पनि छ र हुँदैछ। यो केही समयमा पुरा हुन्छ। यहाँ आएर दर्शन गरिसकेपछि, अब मैले अघि पनि भनिसकेँ, यहाँ आएर दर्शन गर्नुको मुख्य उद्देश्य अभिप्राय चाहिँ के हुन्छ त भन्दा आफूलाई परेका सङ्कटहरू, बाधाहरू, पीरहरू, कष्टहरू, रोगहरू, व्यथाहरू यी सबै भगवान नृसिंहले त्यो सबै आफ्नो जिम्मा लिनुहुन्छ, उहाँले हरण गरिदिनुहुन्छ। तर त्यसको लागि अभूतपूर्ण रूपमा के चाहिन्छ त भन्दा विश्वासको जरुरी हुन्छ। विश्वास भगवान्लाई पूर्ण रूपले विश्वास गर्न सकेनौँ भने भगवान्बाट प्राप्त हुने चिजहरू प्राप्त हुन सक्दैनन्। विश्वासपूर्वक उहाँको पूजा आराधना आदि गर्नाले र अघि मैले भनेको मन्त्रलाई सही रूपमा उच्चारण गरेर भगवान्लाई बिन्ती बिसाउनाले सबै समस्याहरू समाधान भएर जान्छ।
फेसबुकमा उसमा युट्युबमा हालेर देखेर अनि आएको। रमाइलो त एकदम रमाइलो रहेछ। गर्मी चाहिँ लास्टै गर्मी रहेछ। अब पोहोर परार यस्तो थाहा थिएन, अब अहिले पालि चाहिँ सबै यो भाइरलै भयो भनेर आयौँ सबैजना।
सबैजना आउनुपर्छ भन्दैन न, सबैजना
सबैजना आउनुपर्छ, आउनु रमाइलो छ यहाँ, विकास गर्नुपर्छ यहाँको, देख्नुपर्ने आउनुपर्ने ठाउँ रहेछ, एकदम रमाइलो रहेछ ठाउँ चाहिँ।
सबैले हेर्नुपर्ने देख्नुपर्ने ठाउँ एउटा हो। हामी भगवान्को एउटा आस्था लिएर आएको। हामी टिकटकमा फेसबुकमा सबैतिर भाइरल भगवान् भनेर देखेर एकदम उसको विश्वास गरेर आएको। हामी भगवान्को विश्वास गरेर भगवान्को लागि भनेर दर्शन गर्न आएको। हामी दर्शन पायौँ, एकदम खुसी लाग्यो, रमाइलो भयो, रमाइलो लाग्यो, खुसी लाग्यो भगवान्को दर्शन गर्न पाएर हामीलाई।
हामी चाहिँ अब यहाँ नरसिंह धाम चाहिँ एकदम नरसिंह भगवानको होइन साक्षात स्वरूप एकदम अवतारै देख्यौँ हामीले होइन। सबैजनाले चाहिँ एकदम नरसिंह धाम चाहिँ एकदम राम्रो छ, एकदम साक्षात्कार भगवान् हुनुहुन्छ भनेर भन्नुभयो। सबैजना आउनुभएको थियो। फेसबुकमा टिकटकहरूमा पनि धेरै देख्यौँ हामीले। त्यही भएर हामी पनि आएको सीतापाइलादेखि भगवान्को दर्शन गरेर एकदम आनन्दले दर्शन गऱ्यौँ, एकदम खुसी भयौँ होइन।
आस्थामा एउटा धेरै विश्वास हुन्छ नि भगवान्मा, त्यही भएर भगवान् सबैजनाले यसो हेर्दाखेरि एकदम साक्षात् भगवानै हुनुहुन्छ यहाँ भने भएर अनि हामीलाई नि असाध्यै जानु मन लागेको थियो। हिजो आउने भन्दा भ्याइएन, पानी आयो। आज चाहिँ जसरी पनि जाने भनेर दुःख सुख गरेर यहाँसम्म आइयो।
दिनले एकदम राम्रो।
एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। सबैजना दिदीबहिनी दाजुभाइ जहाँबाट जतिजनाले यहाँ हेर्नुहुन्छ नि सबैजना आइदिनु होला। यो भगवान्को चाहिँ एकदम आस्था पनि पुग्ने रहेछ, भाकल पनि पुग्ने रहेछ, सबै पुग्ने रहेछ। त्यही भएर मलाई त एकदम खुसी लाग्यो।
पुग्यो नरसिंहको धाम, चल्यो मलाई धुपाको बासना, चल्यो मलाई धुपाको बासना, आइ त पुग्यो नरसिंहको धाम, आइ त पुग्यो नरसिंहको धाम, चल्यो मलाई धुपाको बासना।
सिंहधामको राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती,
खेल्न जान्थे हातैमा समाती।
राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती, हो खेल्न जान्थे हातैमा समाती।